टिकटकले निम्त्याएको एउटा डरलाग्दो घटना। यो पछाडि देखिराख्नु भएको छ एउटा लास। यो लास जलिरहेको चिता देखिराख्नु भएको छ। यो सामान्य चिता होइन, यो एउटा टिकटकले निम्त्याएको डरलाग्दो घटना कुवेतको हो। कुवेतबाट भर्खरै मात्रै निरु बेबी नाम गरेको टिकटक आइडी थियो, जहाँ चाहिँ गङ्गा माया राईले चलाउने गर्थिन् र उक्त गङ्गा माया राई कुवेतमा आत्महत्या गर्नु पर्यो। बाध्य कसले गरायो? र त्यही टिकटकभित्र भेटिएको एकजना राजा बाबु नाम गरिएको व्यक्ति पनि जोडिन्छ। अनि अर्को कुरो, टिकटकमा छाडा बोल्ने ग्रुपहरू पनि हुन्, जहाँ टिकटकमा यति छाडा बोल्छन्, यति छाडा बोल्छन् कि त्यो ग्रुपमा गएर हेऱ्यो भने हेरिसक्नु हुँदैन, कान पाकेर फुट्ला जस्तो हुन्छ। त्यही ग्रुपले गर्दाखेरि आज यी एकजना चेलीले ज्यान गुमाएको छ, साँचो भन्नुपर्दा। र टिकटकबाट उहाँहरूले यो किन गर्दैछन् त भन्ने कुरा हामीले मजाले बुझ्दै जाँदा टिकटकमा आउने, छाडा छाडा बोल्ने अनि प्राइभेट भिडियो कलमा जाने, विभिन्न अङ्गहरू देखाउने अनि पैसा पनि लिने गर्दा रहेछन्। र यो कुरा हामीलाई पछि मात्रै थाहा भयो। अनि त्यो कुराले चाहिँ कस्तो किसिमको घटना निम्त्याउँछ त हेर्नुहोस्। कुवेतमा गएर आफ्नो छोराछोरी पाल्छु भनेर गएकी गङ्गामाया राई अहिले अन्तिममा न पैसा कमाउन सक्यो, भयभरको कम पैसा पनि सबै राजा बाबु भन्ने व्यक्तिलाई खुवाएछ। अनि अन्तमा मर्न बाध्य नभई अरू के हुन्छ त? अन्तमा घाँटीमा सल पासो लाएर मर्न बाध्य भइन्।
यो चाहिँ यहाँभित्र केही थिएन अनि?
मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 1 मा बस्दै आएकी, एउटा दुर्गम ठाउँमा बस्दै आएकी गङ्गामाया राई कुवेत
यो मैले यसरी उघारेको
एउटा ऊ त्यहाँ
गइसकेपछि उहाँको लास अहिले जल्दैछ।
अनि उसको
कारण
केही छैन, छैन, छैन,
फोन केही छैन?
टिकटकलाई दोष दिनु हुँदैन, तर टिकटकभित्र रहेको
केही छैन,
अरे
ग्रुपलाई चाहिँ म भन्नै चाहन्छु कि त्यो ग्रुपमा यति छाडा बोलिन्छ, यति छाडा बोलिन्छ कि त्यहाँ आउने छाडा
यहाँ केही थिएन, मुर्दा बाहेक
उसको पेटमा लगाइदियो भने मात्रै, नभए त थिएन है।
बोल्ने लागिरहेको होला, छाडा बोल्दैमा रमाइलो लागिरहेको होला, तर सम्झिनु त्यो तपाईँले गरेको रमाइलोले गर्दा आज एकजना चेलीको ज्यान गएको छ।
थिएन, केही थिएन।
उसको अनि त्यो पासपोर्ट डकुमेन्टहरू
यहाँ भनेको यो
टिकटकमा मैले त्यहाँ देखेँ एउटा मम ड्याड समथिङ नाम रहेछ, एउटा आर्जु देउबा पनि नाम रहेछ, अरू थुप्रै नामहरू छन्। उहाँहरूले खुलेआमसँगले चाहिँ यति छाडा बोल्छन् कि त्यो सुन्नै सकिँदैन। तीमध्येमा एकजना चेली यी पनि हुन् र उनीहरूकै सङ्गतमा यी चेली पुगिन्। अन्तमा एकजना राजा बाबु भन्ने व्यक्तिसँग फेला परेछ र भयभरको पैसा सबै राजा बाबुले खायो। अन्तमा के भयो त? न पैसा रह्यो न इज्जत नै रह्यो। केही नरहेपछि अन्तमा आत्महत्या गर्न बाध्य भइन्। अन्तिममा यहाँ लास आइपुग्यो। अब यो लास पनि कसरी आइपुग्यो त? निकै गाह्रो भयो। लास ल्याउनको लागि धेरैजनालाई हार गुहार गरेकै हो हामीले। अन्तमा केही उपाय नलागेपछि दुर्गा प्रसाईको आफ्नै निजी स्थानमा पुगेर, निजी वासस्थानमा पुगेर उहाँको निजी निवासबाटै उहाँले चाहिँ उता कुवेत फोन गरेर लास कसरी हुन्छ निकालिदिनु भनेर चाहिँ पहल गरेकै हो।
अरूको हाम्रो मात्रै अब छाडा बोलेर बेइज्जत भएको भए पनि अब के भन्नु हामीले, होइन?
हामी त्यहाँ पुगेर भनेकै हो र दुर्गा प्रसाईको टिमले चाहिँ यी लास ल्याउनुमा निकै ठुलो सहयोग गर्नुभयो। त्यसको लागि धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु। र अहिले हेर्नुहोस्, यहाँनिर गङ्गामाया राईको लास जलिरहेको छ। मैले सुरुमै भने यो लास चान्चुने लास होइन, एउटा टिकटकले निम्त्याएको डरलाग्दो घटना टिकटकभित्र रहेको एउटा ग्रुप हो, जुन ग्रुप छाडा मात्रै बोलिन्छ, छाडा बाहेक केही बोल्नै आउँदैन। अनि त्यही छाडा बोल्दै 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 जुन चाहिँ सोझी छ त्यसको पैसा लुट्ने होइन, भयभरको इज्जत पनि लुट्ने, अन्तमा मर्न बाध्य बनाउने। अब यी यस्ताहरूलाई चाहिँ कानुनी कारबाही हुन्छ कि हुँदैन? सम्झिनुहोस्, तपाईँको छोरी चेली एकचोटि विदेश जाँदाखेरि यो अवस्थामा आउँदाखेरि तपाईँको हालत के हुन्छ?
यहाँभित्र केही थिएन अनि?
यसमा केही थिएन,
केही पनि थिएन है। हेर्नु, यो मैले यसरी उघारेको, यी मैले
यही धुलो मात्रै होइन, एउटा ऊ त्यहाँ ऊ
हो यस्तो मात्रै छ। अनि यस्तो यो गोलो गोलो
अनि उसको
छैन, छैन, केही
फोन सोन के पनि थिएन,
फोन केही छैन?
छैन, छैन, छैन,
फोन सोन के पनि थिएन है।
केही छैन,
ए सुरुमा
अरे
यहाँ केही थिएन, मुर्दा बाहेक अरू
अनि
के उसको पेटमा लगाइदियो भने मात्रै, नभए त थिएन है।
केही छैन,
यो मुर्दा भए के पनि थिएन,
मुर्दा बाहेक केही छैन।
थिएन, केही थिएन।
के पनि थिएन।
उसको अनि त्यो पासपोर्ट डकुमेन्टहरू,
यहाँ भनेको यो धुलो
केही छैन, केही पनि
कागजहरू
यो धुलो मात्रै
छैन। पासपोर्ट नागरिकताहरू त आउनु पर्ने हो।
कि बा हिजो काठमाडौँमा लास रिसिभ गर्दाखेरि उनीहरू उसले बोक्यो कि बा?
उसको के पनि छैन।
थाहा छैन।
अञ्जनाले बोक्यो कि बा?
फोन लाउनु त, फोन लाउनु, फोन गर्नु त।
अञ्जनाले फोन गर्नु त।
अनि कस्तो लास मात्रै त नआउनु पर्ने त, केही न केही डकुमेन्ट त आउनु पर्ने त।
केही पनि आएको छैन, केही नै आएको छैन।
हामी सबै निकाल्ने,
कि बा डकुमेन्ट बाहिर राखेको होला क्या डकुमेन्ट?
फोन आउनु पर्ने हो। हामी चाहिँ टिकटक लाइभमा चाहिँ हामीले सुनेको थियौँ आरोप प्रत्यारोप लगाइरहेका छन् सबैले होइन, कहाँ अस्ट्रेलिया, दुबई, साउदी, कतारबाट ती प्रमाणहरू चाहिँ त्यहाँ फोनमा छ।
तिनीहरूले नै लुकायो होला त्यसो भने,
अझै पनि चाहिँ के भएर होइन उहाँको लाइफ बितेको त हामीले देखेको छौँ, तर अझै पनि केही प्रमाणहरू त्यो फोनमा छ भन्ने खालको कुरा गरिसकेपछि हामीलाई फोन हेर्न एकदमै चासो लागेको हो।
आएपछि चाहिँ कसरी यहाँ
पक्कै पनि कि कतै छ कि फोन लाउनुहोस् त, फोन लाउनुहोस् अञ्जनालाई।
काठमाडौँमा फोन गर्नु त अञ्जनालाई,
फोनै लाग्दैछैन।
बाहिर फाल्टो अटेजीमा छ भने मात्र,
बाहिर अटेजी कहाँ छ सर?
त्यही अटेजी पनि छैन, यो बकास मात्रै आएको,
यही मात्रै आएको, यसमा केही थिएन,
लास मात्रै आएको छ, अटेजी छैन।
छैन, के पनि आएन।
यही मात्रै झारेको हामीले
कि त्यो सब ल्याउने जुन एम्बुलेन्स थियो, सब वाहन थियो, त्यहाँ त छाडेन, त्यहाँ त गएन, त्यहाँबाट त को सब झार्नुभएको कसले हो? बोकेर झार्नुभएको त्यहाँभित्र त्यो जुन सब वाहनभित्र केही थिएन, त्यहाँ ड्राइभरले तपाईँले सोध्नुभयो कि भएन ड्राइभरलाई?
हामीले झारेको।
सोध्यौँ न।
छैन, सोध्यौँ न।
होइन, सोध्नु त पर्थ्यो नि बा, त्यहाँ थियो कि?
त्यो कहाँको एम्बुलेन्स
थाहा भएन अब, त्यो त उतैको एम्बुलेन्स हो।
पक्कै भने कहाँ छ उहाँको सामान?
त्यहाँ
फोन होइन, पहिला अञ्जनालाई फोन लाउनुहोस् अनि मात्रै कन्फर्म हुन्छ।
ठ्याप्पै लाग्दैन।
पक्कै पनि तपाईँले देख्दै हुनुहुन्छ भने यी निरु बेबीको सार सामानहरू, मोबाइल, लत्ता कपडाहरू कहाँ छ त?
फोन लागेन, भरे एकछिनमा कल गर्नु।
पक्कै पनि यो भिडियो हेरेर खबर गर्नुहोला। हामी त्यो मोबाइलमा हेर्न चाहन्छौँ त्यहाँ के के प्रमाण छ, कस्तो छ।
लुगा कपडाहरू केही थियो?
छैन, के पनि छैन, यति मात्र थियो।
केही थिएन, यी सामान यति सिर्फ लास मात्रै
छैन। अञ्जनाकोमा नि फोनै लाग्दैन, के भएको यिनीहरूको फोन आज फेरि?
आज फोन लागेको छैन।
मोबाइलहरू केही छ भन्दै हुनुहुन्थ्यो
छातीमा कसको चाहिँ?
पहिले काठमाडौँ हेरेको थिएँ।
ए पहिला आएको यहाँ उसको छैन है?
त्यो त थियो, यहाँ त छैन रहेछ,
छैन छैन, उसको लास मात्रै आएको छ।
हुन त यो त
त्यो चाहिँ मैले हेरेको थिएँ, अनि मैले पनि हेरेको छैन कि।
यो निरु बेबीको बाक्साभित्र केही पनि छैन, पासपोर्ट हुनुपर्ने, फोन हुनुपर्ने, लत्ता कपडा हुनुपर्ने। अञ्जना नै हो, अञ्जना हो।
केही छैन, एउटा पेपर भए केही छैन, यहाँ देखाइदिन्छु। यही हो कुरियरको सामान एकछिन पाउनु भएन होइन?
के छ
केही छैन। हामी भाइ, हामी तिनजना भाइसँग गएको नि त, केही थिएन। जानु बित्तिकै आएको भए यो कुरियरमा यहाँ नाम के के सबै छ, के के सामान आएको भनेर।
होइन, मैले सोधेको तपाईँलाई यो बाक्सा मात्रै हो कि अरू सामान पनि थियो भनेको?
केही थिएन भन्छु, झन् पासपोर्ट मात्रै छ क्या, अनि एउटा पेपर छ, खै के को पेपर, अरू केही छैन।
पासपोर्ट र पेपर मात्रै छ,
अरू केही छैन। यहाँनिर के के आएको छ सामान भन्ने यहीँ छ, हुन्छ अरे यहीँ।
त्यहाँ हेर्नु त फोनहरू छ कि छैन?
ए छैन, झन् साह्रो म आउनु बित्तिकै सोधेको, झन् साह्रो त केटाकेटीहरू सोध्दै थियो अरे त, हेर्नु फोटो।
अनि फोन चाहिँ कसले गायब बनायो त? फोन त कसरी गायब नहुनु पर्ने? ती फोनभित्र के प्रमाणहरू थियो कि? त्यो फोन त हुनुपर्ने।
अब त उनीहरूलाई थाहा हुन्छ, हामी रिसिभ गर्ने बेला नै थिएन, उता एयरपोर्टमै छैन भनेपछि के गर्नु त?
थिएन। यो निरु बेबीको बाक्सा बाहेक केही अरू थिएन है?
अँ, केही थिएन। यहाँ पेपर छ, म अहिले बिजी बिजी छु, आउन आँटेको यहाँ।
हेर्नुहोस्, हामी छक्कै परिसक्यौँ है।
पुलिस सरले चाहिँ तपाईँहरूले प्रक्रिया एउटा निवेदन लेख्नुहोस्, हामी यसको लागि कानुनले भ्याएसम्म कारबाही गर्नेछौँ भन्ने आश्वासन दिनुभएको छ।
उहाँ बित्नुभयो, त्यस कारणले हेर्नुहोस् दिदीबहिनीको रुवाबासी चलिरहेको छ।
चुप भनेको त झन् साह्रो
झन् आटोमा ढिलो न हो। जाउँ ल।
किन रुन्छौ भन्दा म
नरुनु नरुनु र अब भइगयो, त्यस्तै भयो, अब छोड्नु हुँदैन त्यो जुन चाहिँ मर्न बाध्य बनाउने राजा भन्ने मान्छेलाई छोड्नुहुन्न, नरुनु।
त्यो पापीलाई त
अलिक यता यता बुझिदिनु, अलिक यता बुझिदिनु, यता बुझिदिनु।
भाउजू नरुनु नरुनु, त्यसरी नरुव त, त्यसरी नरुनु, रोएर के गर्ने,
साथीलाई त के गर्नु नि?
रोएर के फर्केर आउँदैन। अब सकिँदाको अब रुने होइन क्या, बरु आँसुले थुन्छ कि, बरु नरुव, कसै पनि नरुव त।
उतै धुवा आयो, उतै हिँड्नु त पिरोल्ने छ भन्न चाहन्छु है। आँसु झरिरहेको छ, आज छोरी चेलीको आँसु झारिराख्नु भएको छ है। हेर्नुहोस्, आँसु झरिरहेको अवस्था छ यति बेला।
यसको पनि भलो चाहिँ नहोस्, त्यही भन्छु।
उसले पनि सोच्नुपर्ने हो होइन, ऊ पनि कसैको कोखबाट झरेको हो र उसको
खोइ दिदीबहिनी छ कि छैन त्यो थाहा छैन।
हाम्रो झुना
न त यस्तो नगर्नु पर्ने, यो अवस्थामा पुऱ्याउनेलाई चाहिँ यो राय पनि जिउडे जलाउनु पर्यो कि सिधै हो कारबार।
फाँसीको सजाय भनेका नेपालमा।
छोरीहरूको बहिनीहरूको आँसुको खोला बगिरहेको छ, जसको पनि बग्छ यति बेला। हेर्नुहोस्, हेर्नुहोला, पक्कै पनि हेर्नुहोस्, हेर्नुहोस्।
त कुवेतमा हुँदाहुँदै खोइ त्यो के अरे राजा के खाजा के जातिले पैसा खायो के गर्यो कसो गर्यो र उनीहरू त अब त्यस्तो मायाजालमा फसेर त्यस्तो भएछ। अब अहिले यहाँ अहिले उसको लास चाहिँ लिएको छ, तर त्यो राजा भन्ने मान्छेलाई चाहिँ जसरी भए नि उसले अब त्यो खाएको ऋण र यहाँ उसको लाला बालाहरूलाई के गर्ने हो खासमा चाहिँ उसले त्यो गर्नै पर्छ र उसलाई पुलिसहरूले जे सजाय दिन्छ त्यो सजाय भोग्नै पर्छ उसले। अब हामीले भनेर हुँदैन, सजाय उसलाई के कस्तो हुन्छ, सजाय मिल्छ मिल्दैन उसलाई खासमा।
त्यो राजा भन्ने मान्छे कहाँको रहेछन्? तपाईँसँग सम्पर्कमा आएछ त्यो मान्छे?
मेरो बहिनी मरेको दिन चाहिँ सम्पर्कमा आएको थियो, त्यहाँदेखि चाहिँ छैन, सम्पर्कमा आएको छैन। त्यो चाहिँ खोइ के अरे कुन जिल्लाको अरे, दाङ होइन के पो भन्दै थियो, रोल्पा।
पैसा माग्दा के भन्छ उसले? पैसा माग्ने अरू कुरा गर्दा
रोल्पा। पहिला चाहिँ मलाई यसो भनेको थियो, मैले नखाएको होइन खाएकै हो, म त्यो पैसा तिर्छु नै भनेको थियो। अहिले चाहिँ तर खोइ यहाँ मिडियाहरूमा छ भने के थाहा मलाई, म के पाहाडमा छु कि मेरोमा खासै कन्ट्याक्ट हुँदैन, मसँग कन्ट्याक्ट छैन। खोइ उसले अब तिर्छ तिर्दैन, तर उसले नतिरे पनि उसलाई नतिर्ने त होइन, उसलाई तिराउनै पर्छ। त्यो त्यत्रो पैसा खाएर ऊ फरार हुनु भएन, उसलाई सजाय हुनु पर्यो।
के टिकटकमा चिनाजान भएको रहेछ?
अनि उसले टिकटकमै उनीहरू चिनाजान होला सायद कि खोइ होला नि। अब
के तपाईँलाई बोल्न गाह्रो भइरहेछ?
म खासै बोल्नु पनि जान्दिनँ, यति नै म बोल्छु। त्यहाँ जसरी भए पनि उसलाई सजाय हुनु पर्यो र त्यो पैसा चाहिँ 4 लाख कति अरे 24,000 कि कति अरे, ऊ त्यो चाहिँ उसले साउ ब्याज फिर्ता दियोस् र उसले सजाय जे भोग्नुपर्छ उसले भोग्नै पर्छ।
तपाईँ चाहिँ को पर्नुहुन्छ?
म निरुको बहिनी कान्छी।
मेरो बहिनी कान्छी बहिनी हो।
हजुर।
तपाईँसँग के दिदीसँग के कुराहरू भएको थियो जब उहाँले त्यो घटना घट्नुभन्दा अगाडि के कुराहरू?
दिदीसँग अगाडि चाहिँ भएको थियो, यस्तै टिकटक लाइभमै मलाई उयो गर्नुभएको थियो। अनि बोल्यौँ, एकछिन बोल्यौँ, कुरा भएको थियो। त्यो राजा भन्नेसँग पनि भएको थियो। अनि मैले सोद्धाखेरि को हो भेना छ को हो भन्दाखेरि नयाँ भेना हो भन्नुभयो होइन। अनि उहाँले चाहिँ मेरो श्रीमती, हाम्रो श्रीमान श्रीमती जस्तै हो भन्नुहुन्थ्यो। अनि अब को हो कहाँको नचिनी त्यतिखेरै भन्नुभएको थियो दिदीले। मैले पैसा यति यति दिएको छु कुरा गर्नुभएको थियो। अनि के को लागि दिएको भन्दा अब उसको जग्गा कहाँ किनेको, पैसा पुगेन अरे, अब अर्को महिना फिर्ता गरिदिन्छु भनेर दिएको छु भन्दै थियो।
अनि त्यो राजा भन्ने मान्छे चाहिँ तपाईँहरूसँग के कुराकानी भएको थियो?
मसँग त कुरा भएन, त्यो टिकटक लाइभमा त्यो मास्क लगाएर अनुहार चाहिँ देखाएको थिएन, त्यतिखेर मात्रै मैले चाहिँ देखेको, अरू कुरा त मलाई पनि थाहा थिएन। त्यतिखेर एकचोटि मात्रै कुरा भएको थियो। अनि त्यस पछाडि धेरै पछाडि फेरि दिदीले फोन गर्नुभएको थियो, अब मेरो पैसा पनि खायो, अब कन्ट्याक्टमा पनि छैन, अब म मर्नु न बाँच्नु बनायो, हामी लभ परेर यसरी भयो, हाम्रो बिहे गर्ने कुरा पनि थियो, अब एक वर्षको छुट्टी लिएर हामी सँगै आउने भन्दै थियौँ, अब कन्ट्याक्टमा पनि छैन, कन्ट्याक्ट भिन्न भयो, के गर्नु भन्नुभएको थियो। अनि मैले भने अब सुर्ता नगर्नु, सुर्ता नगर्नु, छोराछोरी छ, छोराछोरी ती तिनजना छ, छोराछोरीको मुख हेर्नु, अब दिएन दिएन एक दिन देला नि पक्कै, कहाँ भाग्छ र भन्ने कुरा भयो। त्यहाँदेखि
के उनले चाहिँ के त्यो पैसाकै मात्रै कुरा गरेको थियो कि अथवा चाहिँ उसले मायाजालमा फसायो मलाई, होइन, मलाई ह्यारेसमेन्ट गर्यो?
पैसाको अनि माया त्यही हो, हामी लभ परेको, हामी धेरै टिकटकबाटै लभ परेको भन्ने कुरा गर्दै थियो।
पैसा भन्दा नि
अनि अब थाहा नपत्तो टिकटकबाट कसरी लभ पऱ्यो कुरा गर्दा हेनतेन गर्नु के के भन्नुभयो। अब उसले पनि राम्रै भन्छ, मैले पनि राम्रै भन्छु, राम्रै मान्छे छ, त्यस्तै कुरा गर्नुहुन्थ्यो दिदीले।
पछाडि चाहिँ फेरि टिकटक मलाई सबैमा ब्लक गर्यो भन्दै रुँदै फोन गर्नुभएको थियो।
तपाईँलाई रुँदै फोन गर्नुभएको थियो?
रुँदै फोन गर्नुभएको थियो भिडियो कलमा प्रायः। त्यस पछाडिदेखि चाहिँ खासै कल हुन्थेन दिदीसँग।
जस्तो अब दिदीको यो जुन घटना, अप्रिय घटना घट्यो नि, त्यस पछाडि ती राजा भन्ने व्यक्ति छन् जो अहिले रोमानियामा छन् भन्ने कुरा आछ, उनको भेरिफाई गर्न बाँकी नै छ, त्यो बिस्तारै समय आएपछि त्यो कुराहरू आउला।
हजुर, रोमानियामा छ।
उनको घटना घटिसकेपछि तपाईँहरू सम्पर्कमा आयो ती मान्छे?
मसँग चाहिँ छैन, यता दिदीलाई चाहिँ फोन गर्नुभएको थियो अरे राति।
के भन्यो अरे?
खोइ यता मैले दिदीलाई फोन गर्नुभएको थियो अरे, म राजा बोलेको भन्नुहुन्थ्यो अरे, पैसा चाहिँ चलाएको छु, हामी लभ परेको थिएन, मेरो कारणले मरेको होइन चाहिँ भन्नुहुन्थ्यो अरे। तर खास चाहिँ भन्नै पर्दा उसैको कारणले मऱ्यो, नभए त अरूको कारणले त किन मर्छ।
कसको कारणले मर्या तिनी?
त्यही हो, लभ पऱ्यो, माया बस्यो होइन, मायामा उसको लागि ज्यान
त्यो लाइभमा पनि त उनकै नाम लिएछ फेरि उसले, होइन?
मलाई फसाउनु मिल्दैन भनेर भन्थ्यो क्या त्यो राजाले।
दियो, उसैको लागि ज्यान दियो। किनभने पहिले भन्थ्यो अरे अब पैसा फिर्ता गरिदिन्छु, तेरो बाटो अलग मेरो बाटो अलग पनि भनेको थियो अरे राजाले। अनि त्यस पछाडि चाहिँ उसले अब सहनु सकेन होला, माया कति अब कति वर्ष, एक वर्ष जति लभ पऱ्यो, माया बस्यो, त्यस कारणले उसले मायाकै लागि आफ्नो ज्यान अहिले दियो, बलि चढायो। छोराछोरी बिचल्ली भइरहेको छ। के सजाय हुन्छ राजालाई होइन? त्यो कानुनी प्रक्रियामा के हुन्छ उसलाई, कति पैसा चलाएको छ, साउ ब्याज फिर्ता गरोस्।
कानुनी प्रक्रिया छ अरू।
ऋण पनि धेरै छ उनीहरूको, ऋण धेरै छ, सायद 15-20 लाखै होला ऋण। छोराछोरीको भविष्य एकातिर, ऋण एकातिर थपेर उसको आमाले यस्तो गर्यो राजाकै लागि। उसले जति सक्दो जे जे गर्नुपर्छ होइन, कानुनी प्रक्रिया अनुसार उसलाई के सजाय मिल्छ त्यो उसलाई दिलाउनु पर्यो। म यति भन्न चाहन्छु।
बहिनी केही बोल्न सक्नुहुन्छ? के भन्नुहुन्छ?
के
के बोल्न तपाईँ छोरी है, केही सोधौँ, केही बोल्न सक्नुहुन्छ? ठिक छ, अब उनी छोरी हुन्, उनलाई अब यो क्वेसन सोधिराख्नु त्यत्रो धेरै आवश्यकता पर्दैन, उनी बोल्न सक्ने अवस्थामा पनि छैनन्। र यी सबै कुराहरू उनको सद्गतपछि कानुनी प्रक्रियामा अगाडि बढ्ने कुराहरू, ती लिगल प्रोसेसहरू छँदैछन्। र अहिले गङ्गा राई, उनको रियल नेम गङ्गा राई रहेछ, निरु बेबी टिकटकमा, र धेरैले निरु राई भनेर पनि चिन्दा रहेछन् उनलाई। र उनको बक्सामा उनको शव ल्याइएको छ भने उनका डकुमेन्टहरू जुन चाहिँ पोस्टमार्टमको रिपोर्ट भए, उनले बोक्ने मोबाइल फोन, यी सबै प्रमाणहरू एकमुष्ट रूपमा हामीसँग सुरक्षित रहेको यहाँहरूलाई त्यो पनि जानकारी गराउँछौँ। यस पछाडि हामी लिगल प्रोसेसमा हामी कानुनी रूपमा अगाडि बढ्छौँ र यो परिवारलाई हामीले गर्न सक्ने वेबाट हरेक वेमा हामी सहयोग गर्ने प्रयत्न पनि गर्छन्।
तर अघि फोन गरेर त मोबाइलहरू केही छैन पो भन्दै थियो, कि खोइ लायो भने मात्रै।
आज एउटा व्यक्तिले इमोसनल ब्ल्याकमेल गरेर हरेक बहानामा एउटा चेलीलाई मर्न बाध्य बनाएको यहाँहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ। आज यी नानी केटाकेटीको बिजोक अवस्था भएको छ। यतिखेर हामी घाटमै छौँ। यो वास्तवमै भन्ने हो भने यो बोलिराख्नुपर्ने आवश्यक थिएन, तर यस्तो विषयमा, यस्तो केसमा, यस्ता नरपिशाच अपराधीहरूको केसमा हामीले निरन्तर यस्ताको पर्दाफास गर्नुपर्छ भन्ने हेतुले हामीले कुराकानी राखिरहेका छौँ। के भन्नुहुन्छ अरू? के भन्नु मन लागेको छ? धेरैले हेरिरहनु भएको छ, सम्बन्धिकायमा पनि यो सम्भवतः यो समाचार पुग्छ होइन? तपाईँहरू के भन्न चाहनुहुन्छ अरू?
अब जति जे भए पनि सम्पूर्णले हेरिराख्नु भएको छ होइन, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाले हेरिराख्नु भएको छ। यस्तो घटना त धेरै धेरै भइरहेको छ, तर यस्तो घटना अहिलेसम्म रोकिएको छैन होइन। जति सक्दो यस्तो घटना रोकियोस्, यस्तो हुनुबाट जोगियोस्, हाम्रो दिदीबहिनी हाम्रो चेलीहरू रोकियोस् भन्न चाहन्छु। तर त्यो राजालाई चाहिँ जसरी पनि सजाय हुनुपर्छ। जति जे भने पनि अब जति उसको हाम्रो दिदीको जति अहिले यो मिडियामा आइरहेको छ होइन, कमेन्टहरूमा चाहिँ उहाँको नराम्रो बोल्ने, मरोस् यताउता भनिराख्नु भएको छ होइन। धेरैले धेरैको कमेन्टमा त्यस्तै छ, तर यस्तो कमेन्ट नगरियोस्। सबैलाई पर्ने दुःख हो होइन। जसरी पनि मरे पनि मरेर गयो निरु बेबी होइन, उसको नाम निरु बेबी हो, तर गङ्गामाया हो उसको नाम चाहिँ, टिकटकमा निरु बेबी। मरेर गइसकेपछि नराम्रो नराम्रो मर्नुभन्दा अगाडि एउटा कुरा फैलिएन होइन, जब मऱ्यो तब नराम्रो यस्तो थियो उस्तो थियो, भालु सालु यस्तो धेरै कमेन्टहरू आउँछ, तर नभनियोस्। जति आफ्नो मान्छेलाई मात्रै थाहा छ, भोग्नेलाई थाहा हुन्छ होइन, देख्नेलाई त वास्ता हुँदैन। जे भन्नु मन लाग्यो त्यो कमेन्ट छोड्ने हो होइन, तर हामीलाई भोग्ने मान्छेलाई आफ्नो मान्छे गुमाउनुको पीडा हामीलाई मात्रै छ, यति भन्न चाहन्छु।
के दिदीलाई हेर्नुभयो? दिदीलाई अहिले के हेर्नुभयो कि नै?
अहिले हेरेको छैन, अहिले बक्सामै हुनुहुन्छ, अब एकछिनपछि निकाल्ने, सबै भेला भइसकेको छैन।
ल त्यो छाडा बोल्ने कुरा बोलिहाल्यो, अरूको हाम्रो मात्रै अब छाडा बोलेर बेइज्जत भएको भए पनि अब के भन्नु हामीले होइन। आइन्दादेखि हाम्रो मरेर त गयो, हाम्रो जस्तो छाडा ननिस्कोस् असुको अरूको कसैको पनि।
यो चाहिँ जति सक्दो जति छाडा लिडर ग्रुपहरू हुनुहुन्छ सचेत रहनु होला, यस्तो नबोलिदिनु होला। हाम्रो दिदीको त ज्यान गयो गयो, तपाईँहरूको पनि राम्रो होस्। मरेर जाँदा पनि गाली बेइज्जतीले होइन, जय जयकारले होस्, यसरी गाली बेइज्जती नहोस् म भन्न चाहन्छु।
जे भयो नि अब उनको त मृत्यु भइसक्यो होइन।
मृत्यु भइसक्यो।
मरिसकेको मान्छेलाई पनि गाली गर्ने चाहिँ अब फेरि जनता पनि खै कुन म्यानर भएको मान्छेहरू हो, मान्छे त
जति
धेरै धेरै राम्रो होस् उनीहरूको।
मरेर गइसक्यो अब किन गाली गर्ने भन्ने उहाँहरूको एउटा झन् पीडामाथि पीडा भयो कि परिवारलाई। त्यो भएकोले अब कसैले पनि गाली चाहिँ नगरिदिनु होला होइन।
जति भए पनि मरेर गए पनि हामी आफ्नो मान्छेको मन दुख्छ।
अब उनको माटोमा मिलिसकेको खरानी भइसकेको मान्छेलाई गाली गर्नुको कुनै पनि अर्थ छैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई थप पीडा हुन्छ भन्ने पनि उहाँहरूको गुनासो आयो। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो केही पनि नभनिदिनु होला है। अब जे जे भयो भयो, जीवित हुँदा जे कुराहरू भयो, अब मरिसकेपछि त्यो कुरालाई कोट्याएर अझ बढी फेरि यो परिवारलाई पीडा दिने प्रयत्न चाहिँ नगरिदिनु होला पनि म यहाँहरूलाई आग्रह गर्छु।
हजुर।
र त्यही हो, अब उनको अन्तिम दाह संस्कार हुँदैछ, त्यस पश्चात हामी अब अरू प्रोसेसमा हामी अगाडि बढ्छौँ। अहिलेलाई बिदा हुन चाहन्छु, नमस्कार।
तपाईँ चाहिँ उहाँको आफन्त पर्नुहुन्छ कि आफन्त?
आफन्त
तपाईँको चाहिँ तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ यो घटनाबारे?
आफन्त छिमेकी मेरो आफ्नै भाइ।
अब राजाले पनि 4,24,000 चाहिँ पैसा खाएकै हो भन्ने प्रमाण छ हामीसँग अझैसम्म होइन?
छ।
तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ राजालाई?
यसबारेमा त म के भन्छु भने अब उहाँ परिवार पनि अलिकता अप्ठ्यारो अवस्थामा छ। नानीहरूको बुवा पनि अब वैदेशिक रोजगारमा विदेशमै हुनुहुन्छ। त्यसले गर्दा नानीहरू मसिना छन्, उहाँहरूको लागि भने पनि यो पैसा त जसरी पनि हामीले उठाउनुपर्छ, बच्चाहरूको भविष्यको कुरा हो। त्यसले गर्दा यो पैसा चाहिँ जहाँ जसुको हुन्छ हामी उठाउने प्रयास हाम्रो मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ र यहाँ कानुनले के भन्छ हाम्रा प्रहरी सरहरू पनि हुनुहुन्छ र उहाँहरू मार्फत अन्य मिडियाको थ्रुबाट भए पनि हामी यो चाहिँ उठाउनुपर्छ भन्छु म चाहिँ।